नमस्कार, दिनभरका खबरहरू लिएर उपस्थित छु म सुदीप बराल। सहकारी ठगीमा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका एमाले नेता कृष्ण अर्याल पक्राउ परेका छन्। सोह्रखुट्टेको दिगो पर्यटन सहकारी संस्थाबाट 11.5 लाख ऋण लिएर नतिरेका अर्याललाई पक्राउपछि अदालती प्रक्रिया पूरा गरेर कारागार चलान गरिएको छ। 2074 सालमा आफै सञ्चालक समितिमा रहेका बेला लिएको ऋण हालसम्म पनि नतिरेको र राजनीतिक आडमा रकम पचाउन खोजेको सहकारीको आरोप छ। एमाले पेसागत विशेष प्रदेश कमिटिका सदस्य अर्याल एमालेको पर्यटन विभाग सदस्य समेत हुन्। हाल उनी एमालेको उद्योग तथा व्यवसाय विशेष जिल्ला कमिटिका इन्चार्ज समेत छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनको सुनवाई आज पनि हेर्दा हेर्दैमा राखिएको छ। मंगलबारदेखि सुनवाई सुरु गरिएको रविको मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो, तर बुधबार रविको मुद्दा हेरिरहेको संयुक्त इजलासका न्यायाधीशहरूको इजलास फरक फरक परेपछि लामिछानेको मुद्दा हेरिएको थिएन। रविसँगै पूर्व डीआईजी छविलाल जोशीको मुद्दा पनि एकैपटक हेरिँदैछ। नेपाली काङ्ग्रेसले सभापति शेरबहादुर देउवालाई जोडेर राज संस्थाका बारेमा प्रकाशित भएका समाचारहरूको खण्डन गरेको छ। केही दिन अघि सभापति शेरबहादुर देउवा संवैधानिक राजतन्त्रप्रति सकारात्मक रहेको र पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई संवैधानिक राजा स्वीकार्न तयार रहेको भन्दै समाचारहरू सार्वजनिक भएका थिए। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै सभापति देउवा गणतन्त्रको संरक्षण र सम्वर्धनमा प्रतिबद्ध रहेको बताउँदै यस्ता भ्रामक समाचारको विश्वास नगर्न अपिल गरेका छन्। सबै आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका लागि प्रतिबद्ध रहेको काङ्ग्रेसले जनाएको छ। धावन मार्गमा खाल्डो परेपछि सुर्खेत विमानस्थल मंगलबारदेखि बन्द भएको छ। एउटा खाडल मर्मत सकेपछि फेरि अर्को खाडल देखिएपछि शनिबारसम्मका लागि विमानस्थल बन्द गरेर मर्मत गरिरहेको विमानस्थलका प्रमुख हिराजन काफ्लेले बताएका छन्। पाकिस्तानको गुप्तचर निकाय आईएसआईको एजेन्ट भएको आरोपमा भारतले एक नेपाली सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार नेपाली मूलका नागरिक अनसरुल मियान अन्सारीलाई भारतीय सुरक्षा फौजले दिल्लीको एक होटलबाट पक्राउ गरेको हो। उनीहरूले पहलगाम अघि त्योभन्दा पनि ठूलो आतंकवादी आक्रमणको तयारी गरेको बयान दिएका भारतको सुरक्षा निकायले जनाएको छ। स्लिपर सेल एजेन्ट भनेर चिनिने ती खुफिया एजेन्टहरूलाई अहिले तिहार जेलमा राखिएको छ। अमेरिकाको वासिङटन डिसीमा इजरायली दूतावासका दुईजना कर्मचारीको गोली हानी हत्या गरिएको छ। डिसी सहरमा रहेको यहुदी सङ्ग्रहालय बाहिर स्थानीय समयअनुसार बुधबार राति 9:05 गोलीकाण्ड भएको थियो। गोलीकाण्ड भएको स्थान एफबीआईको वासिङटन फिल्ड कार्यालय सहित धेरै पर्यटकीय स्थलहरू, सङ्ग्रहालयहरू र सरकारी भवनहरू भएको क्षेत्रमा पर्छ। आक्रमणपछि आक्रमणकारीले स्वतन्त्र स्वतन्त्र प्यालेस्टाइन भन्दै चिच्याएका थिए। आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतकहरूको पहिचान गोप्य राखिएको छ।